साउथ कोरियाको D41 visa भनेको के हो, यसमा कति पैसा लाग्छ, कसरी जान सकिन्छ, प्रोसेस के हुन्छ, जानको लागि के के गर्नुपर्छ, गएपछि कति महिनामा भिजा चेन्ज हुन्छ, कति काम गर्न पाइन्छ, कति पैसा कमाइन्छ, त्यसपछि के हुन्छ, फ्युचर के हुन्छ, कति बस्न सकिन्छ, D4 सम्बन्धी अल इन वान इन्फर्मेसन लिएर यो भिडियोमा आएको छु। केही पनि जान्न मन छ D4 भिजाको, यो भिडियोलाई अलिकति लङ हुन सक्छ, कम्प्लिटली हेर्नुहोस्। यसभन्दा बाहेक तपाईँलाई कुनै पनि इन्फर्मेसन D4 भिजाको लागि चाहिँदैन। सो जान्न चाहनुहुन्छ D4 भिजाको बारेमा सब्सक्राइब गर्नुहोस्, ढिला नगरिकन सुरुवात गरिहालौँ all information about D4 visa. At first D4 visa भनेको ल्याङ्ग्वेज भिजा हो। D4 भिजामा दुईवटा टाइपका भिजाहरू हुन्छ, D41 र D47। D41 भनेको कोरियन ट्र्याकको ल्याङ्ग्वेज भिजा हो। That means तपाईँ नेपालबाट कोरिया कोरियन ल्याङ्ग्वेज पढ्नको लागि आउने भिजा हो। पछिपल्ट यसबाट D2 code अथवा D2 भिजामा हामीले चेन्ज गरिन्छ। That means language भिजाबाट डाइरेक्ट स्टुडेन्ट भिजामा चेन्ज गरिन्छ भने सेकेन्ड टाइप D47 भनेको पनि ल्याङ्ग्वेज भिजा हो, तर कोरियन ट्र्याकको हुँदैन, यो इङ्ग्लिस ट्र्याकको ल्याङ्ग्वेज भिजा हो। तपाईँ नेपालबाट कोरिया इङ्ग्लिस ट्र्याकमै इङ्ग्लिसको एउटा कोर्स गर्न आउनुहुन्छ, त्यो कोर्सको अवधि पुगिसकेपछि अथवा बिचमा इक्जाम दिएपछि यदि तपाईँले चाहनुभयो भने D2 visa, that means direct student भिजामा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। D4 भिजाबाट कोरिया आउनको लागि कति क्वालिफिकेसन चाहिन्छ त, जिपिए कति चाहिन्छ तपाईँ जान्न चाहनुहुन्छ भने यसको एन्सर रहेको छ 2.6 जिपिए। If तपाईँको 2.6 जिपिए अथवा तपाईँले डिप्लोमा कोर्स गर्नुभएको छ भने 75% भन्दा माथि तपाईँको पर्सेन्टेज छ भने तपाईँ D4 भिजामा एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि तपाईँको 4 देखि 5 वर्षको सम्म ग्याप एक्सेप्टेड हुन्छ। तर ध्यान के दिनु होला भन्दा जति कम ग्याप भयो त्यति थोरै खर्च हुन्छ। अर्थात् तपाईँको 2.6 जिपिए भन्दा माथि छ र 2 देखि 3 वर्षको मात्र ग्याप छ भने तपाईँको 8 देखि 10 लाख रुपियाँमा पनि D4 भिजाबाट कोरिया आउन सक्नुहुन्छ। सुरुवात कसरी गर्ने त, प्रोसेस कसरी हुन्छ D4 भिजाको लागि तपाईँ क्वालिफाइड हुनुहुन्छ, अब सुरुवात कसरी गर्ने भन्दा तपाईँ जुन ठाउँबाट एप्लाई गर्नुहुन्छ त्यो ठाउँमा कोरियन ल्याङ्ग्वेजको पढाइ हुन्छ। किनकि D41 भिजाबाट कोरिया आउनको लागि तपाईँको युनिभर्सिटीले तपाईँको इन्टरभ्यू लिन्छ, बेसिक इन्टरभ्यू, तर इङ्ग्लिस ल्याङ्ग्वेजमा होइन, कोरियन ल्याङ्ग्वेजमा लिन्छ। तसर्थ तपाईँले कोरियन ल्याङ्ग्वेजको बेसिक इन्टरभ्यू क्लास प्रिपेरेसन गर्नुपर्ने हुन्छ। हाम्रो थ्रुबाट D4 visa apply गर्नुभयो भने तपाईँको लागि कोरियन ल्याङ्ग्वेज क्लास फ्रीमा उपलब्ध छ। That means start गर्नको लागि कोरियन ल्याङ्ग्वेजको क्लास सुरुवात गर्न जरुरी रहेको छ फर्स्ट स्टेपमा। सेकेन्ड स्टेप भनेको कोरियन ल्याङ्ग्वेज प्रिपेरेसन गर्दा गर्दै एम्बेसीको डेट बुक गर्नुपर्ने हुन्छ। एम्बेसीको डेट बुक गर्नको लागि एम्बेसीको पोर्टलमा त्यहाँ नोटिस खुलाएको हुन्छ, यति गते खुल्दैछ, टोकन लिने लाइक the लाइनमा तपाईँ आउन सक्नुहुन्छ भनेर त्यहाँ नोटिस हालेको छ। वेबसाइटमा तपाईँ अपडेट हुनुपर्छ। अहिले तिहारपछि फेरि खुल्दैछ, तपाईँ जानुहुन्छ, लाइन बस्नुहुन्छ, टोकन लिनुहुन्छ। त्यो टोकनमा तपाईँले एउटा डेट पाउनुहुन्छ र त्यही डेटमा आफ्नो डकुमेन्ट एम्बेसीमा गएर तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ र सँगसँगै एनइबी, एचएसइबी जुन प्लस टूका टेनका सबै डकुमेन्टहरू पनि तपाईँले प्रिपेरेसन गर्न सक्नुहुन्छ। सँगसँगै कोरियन ल्याङ्ग्वेज पढ्दा पढ्दै तपाईँले डकुमेन्ट भेरिफिकेसन गर्नुहुन्छ र इन्टरभ्यूको प्रिपेरेसन गर्नुहुन्छ, किनकि तपाईँले जति सक्दो छिटो गर्नुपर्ने हुन्छ। D4 भिजाका चारवटा इन्टेकहरू हुन्छ, D2 का दुईवटा इन्टेक हुन्छ, तर D4 भिजाका चारवटा इन्टेक भएको हुनाले जति सक्दो छिटो तपाईँले ल्याङ्ग्वेज प्रिपेरेसन सुरुवात गर्नुहुन्छ त्यति छिटो कोरिया आउने चान्स तपाईँको बढ्छ। अब डकुमेन्ट प्रिपेरेसन गर्दाखेरि तपाईँको इन्टरभ्यू अगाडि अथवा इन्टरभ्यू पछाडि कन्सल्टेन्सीले तपाईँलाई बताउँछ तपाईँको 6 महिनाको ए लेभलको ब्याङ्कको स्टेटमेन्ट र वान डे ब्यालेन्स करिब करिब तपाईँको 28 देखि 30 लाख रुपियाँ वान डे ब्यालेन्स देखाउनु पर्ने हुन्छ र सँगसँगै वडाका तपाईँको फ्यामिलीको इन्कम, फ्यामिली रिलेसनसिप, तपाईँको आइडेन्टिटी भेरिफिकेसनका जस्ता डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, जुन 2 देखि 3 दिनभित्रमा सबै सकिन्छ। त्यसको लागि आत्तिनु पर्दैन। फर्स्टमा इन्टरभ्यू हुनभन्दा अगाडि तपाईँलाई कन्सल्टेन्सीले इन्फर्म गर्छ, त्यही भएर डकुमेन्ट के के बनाउनु पर्छ भन्ने त्यति टाउको दुखाइ गर्नु पर्दैन। तर इम्पोर्टेन्ट के रहेको छ भन्दा तपाईँको घर र तपाईँको नाममा नेपालको जुनसुकै ठाउँमा एटलिस्ट एटलिस्ट है लाल पूर्जा भएको जग्गा तपाईँको नाममा छ भने, नम्बरी जग्गा तपाईँको हातमा छ भने तपाईँले ब्याङ्क स्टेटमेन्ट बनाउन, इन्कम सोर्स देखाउन, फाइनेन्सियल ब्याकग्राउन्डहरू बनाउनको लागि त्यति गाह्रो हुँदैन कोरिया भिजाको लागि। अब तपाईँको इन्टरभ्यू पनि भयो, तपाईँको भिजा पनि आयो भने त्यसपछि तपाईँले फी पेमेन्ट गर्नुपर्ने हुन्छ। कोरिया D4 भिजामा आउनको लागि D4 1 को फी भनेको एउटा सेमेस्टरको करिब करिब 3 लाख रुपियाँ मात्र रहेको छ। कुनै कन्सल्टेन्सीले तपाईँलाई बढी भन्ला कम भन्ला ख्याल राख्नु होला, 3 लाखको सेरफेरमा मात्र एउटा सेमेस्टरको फी रहेको छ। अब तपाईँ एउटा सेमेस्टरको मात्र फी तिरेर आउने कि दुईवटा सेमेस्टरको मात्र फी तिरेर आउने त्यो तपाईँमा डिपेन्ड गर्छ। सँगसँगै होस्टेलवालासँगको फी पे गर्ने कि फी मात्र पे गर्ने, तपाईँ बाहिर बस्नुहुन्छ त्यसमा पनि फाइनेन्सियल क्यालकुलेसन गर्नुहोला र त्यसपछि प्याकिङ गर्नुपर्ने हुन्छ। प्याकिङ गर्न तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। अब नेक्स्ट स्टेप के त? नेक्स्ट स्टेप भनेको कोरिया आउनुभयो, D4 1 मा तपाईँको भिजा लाग्यो भने युनिभर्सिटीमा तपाईँको क्लासेस सुरुवात भयो। सुरुवातको फर्स्ट सेमेस्टरमा 6 महिना तपाईँले मजाले पढ्नुभयो भने पनि तपाईँले फेरि D2 मा चेन्ज गर्नको लागि बेसिक टपिक लेभल अथवा कोरियन ल्याङ्ग्वेजको एउटा इक्जाम दिनुभयो भने बेसिक टपिक लेभल 2 सम्मको इक्जाम हुन्छ, त्यो पास गर्नुभयो, सर्टिफिकेट हातमा आयो भने D2 चेन्जको लागि जान सक्नुहुन्छ। तर ध्यान के दिनु होला भन्दा D2 का दुईवटा इन्टेक मात्र हुन्छन्, मार्च इन्टेक र सेप्टेम्बर इन्टेक। मानौ तपाईँ D4 भिजाबाट डिसेम्बर इन्टेकमा आउनुभयो भने मार्च इन्टेकमा D2 मा कन्भर्ट गर्न मिल्दैन, एउटा सेमेस्टर पढ्नुपर्छ। That means तपाईँले 9 महिना, अब मार्च इन्टेक छुट्टिसक्यो, अबको इन्टेक भनेको सेप्टेम्बर इन्टेक, that means 9 महिना कोरियन ल्याङ्ग्वेज पढ्नुपर्छ। चिन्ता लिनु पर्दैन, कोरियामा आएर कोरियन ल्याङ्ग्वेजको बेस तपाईँको राम्रो भयो भने त्योभन्दा अरू केही पनि चाहिँदैन। कोरियामा राम्रोसँग आफ्नो स्टुडेन्ट लाइफलाई मजाले सेटल गर्न सक्नुहुन्छ। अब D4 भिजामा कोरिया आइसकेपछि काम गर्न पाउँछ कि पाउँदैन, म्याक्सिमम साथीहरूले यो क्वेसन सोध्नुहुन्छ। काम गर्न लिमिटेसन हुन्छ। किन लिमिटेसन हुन्छ भन्दा मैले यसभन्दा पहिलेको भिडियोमा पनि भनेको थिएँ, वर्क पर्मिट बनाउनु पर्ने हुन्छ। स्टुडेन्टले वर्क पर्मिट बनाएको कार वासिङ, लन्ड्री, रेस्टुरेन्टहरूमा काम गर्न पाउँछ। त्यहाँ वर्क पर्मिट बनाउँदा फेरि एउटा रिक्वायर्ड डकुमेन्टको इन्फर्मेसन के छ भन्दा तपाईँसँग आइएल्स अथवा टपिकको सर्टिफिकेट चाहिन्छ। अब टपिक अथवा आइएल्सको डकुमेन्ट छ भने त तपाईँले वर्क पर्मिट बनाउन सक्नुहुन्छ। त्यो बिना वर्क पर्मिट बनाउँदा फेरि हप्ताको मात्र 15 घन्टा काम गर्न पाइन्छ। अब त्यति काम गरेर कोरियामा त पुग्दैन, त्यही भएर आइसकेपछि एटलिस्ट थोरै आउँदा फेरि ब्याकअप पैसा लिएर आउनु होला। र इलिगल्ली काम गर्न पाइन्छ कोरियामा, एग्रिकल्चरहरू थेकबीहरू हुन्छ, तर त्यसको लागि त्यस्तै किसिमको सेक्युरिटीको साथमा काम गर्नुपर्ने हुन्छ। काम गर्नै नपाउने भन्ने हुँदैन, तर D4 भिजामा without IELTS, without TOPIK work permit मात्र हप्ताको 15 घन्टा हुन्छ। त्यही भएर अलिकति सस्टेनेबल नहुन सक्छ। त्यो किसिमको माइन्ड मेकअप अलरेडी गराएर आउनु होला। अब D4 भिजाबाट D2 भिजामा चेन्ज कसरी गर्ने त? चेन्ज गर्नको लागि या त तपाईँ आफ्नै युनिभर्सिटी, जुन युनिभर्सिटीमा D4 visa लगाएर आउनु भएको छ त्यही युनिभर्सिटीमा D2 छ भने चेन्ज गर्न अलिकति सजिलो हुन्छ। एउटै युनिभर्सिटीबाट जस्ट फ्याकल्टी D अथवा B, D4बाट D2मा चेन्ज गर्ने त्यति गाह्रो हुँदैन। अथवा अर्को युनिभर्सिटीमा तपाईँलाई जान छ भने त्यसको पनि डिटेल प्रोसेस मैले पहिलेको भिडियोमा भनिसकेको छु, गएर हेर्न सक्नुहुन्छ। अथवा सिम्पल छोटकरीमा भन्ने भने तपाईँको हातमा डकुमेन्ट हुन्छ, कोरियामा नेपालको एम्बेसी छ, त्यहाँ गएर डकुमेन्ट भेरिफाई गराउनुहुन्छ। आफ्ना सबै भेरिफाइड डकुमेन्टलाई लिएर कुन युनिभर्सिटीमा एडमिसन गर्न चाहनुहुन्छ त, ब्याचलर्स कन्टिन्यू गर्न चाहनुहुन्छ त, त्यो युनिभर्सिटीमा जानुहोस्, डकुमेन्ट सबमिट गर्नुहोस्, फी पे गर्नुहोस्। It's easy to change D4 visa to D2 visa है त साथीहरू। अब D4 भिजाबाट कोरिया आउनुभयो भने कति वर्ष कोरिया बस्न सक्नुहुन्छ त? बडा रमाइलो चिज छ। स्टुडेन्ट भिजाबाट आउनुभयो D4 भिजामा 2 वर्षसम्मको D4 visa पाउनुहुन्छ। त्यसपछि 4 वर्ष तपाईँको ब्याचलर्सको कोर्स गर्न पाउनुहुन्छ। 4 वर्षपछि 2 वर्ष तपाईँको मास्टर्सको कोर्स हुन्छ। मास्टर्स पछि तपाईँ 3 वर्ष थेसिस भिजामा बस्न सक्नुहुन्छ। त्यसपछि फेरि D10 भिजामा, जब सिकिङ भिजामा 2 वर्ष बस्न सक्नुहुन्छ। त्यसपछि फेरि 3 देखि 5 वर्ष पिएचडीको पढाइ हुन्छ। अब क्यालकुलेसन गर्नुहोस्, 2 वर्ष D4, 4 वर्ष ब्याचलर्स, 4 2 6 भयो, त्यसपछि 2 वर्ष मास्टर्स 8 वर्ष, 3 वर्ष थेसिस 11 वर्ष, 2 वर्ष D10 13 वर्ष र 5 वर्ष पिएचडी, that means करिब करिब 18 वर्ष तपाईँ कोरिया स्टुडेन्ट भिजामा आएर बस्न सक्नुहुन्छ। That is enough. पैसाको हिसाबले पनि, तपाईँ कोरियाको बसाइको हिसाबले पनि that is enough. That means एकपटक स्टुडेन्ट भिजामा कोरिया छिर्नुभयो र कोरियन ल्याङ्ग्वेजको बेसिक पनि ज्ञान तपाईँले प्राप्त गर्नुभयो भने महिनाको 2-2.5 लाख रुपियाँ बचाउन र कोरियामा लङ टर्म बस्नको लागि गाह्रो हुँदैन। त्यसपछि पनि बस्न मन छ भने अथवा मैले पिएचडी गर्दैन, मास्टर्स गर्दैन पनि भन्नुहुन्छ भने केआइआइपीको किपको लेभल 3 सम्मको पनि इक्जाम दिएर तपाईँले सर्टिफिकेट पाउनुभयो भने F2R भिजामा चेन्ज गरेर फेरि कुनै पनि एउटा कम्पनीबाट एसोसिएट भएर त्यहाँबाट फेरि वर्किङ भिजामा आफ्नो लाइक the कोरियाको लाइफलाई अगाडि बढाउन सक्नुहुन्छ। So this is all about D4 visa to Korean लाइफको जर्नी यस्तो रहेको हुन्छ। अझै पनि केही इन्फर्मेसन चाहिएको छ, D4 भिजामा क्वालिफिकेसन पुगेको छ, क्राइटेरिया पुगेको छ, यो भिजामा एप्लाई गर्न चाहनुहुन्छ भने हामीलाई तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ अथवा तपाईँको आफ्नो इन्क्वायरी कमेन्ट सेक्सनमा राख्नुहोला, म तपाईँको त्यो सल्युसन लिएर आउँछु। See you soon in next video.